हाई हेलो नमस्ते नमस्कार छ सबै नेपाली दाजुभाइहरूमा। आजको भिडियो वाटरफल घुमघाम सम्बन्धी छ र यो वाटरफल ट्रिबिकाको नजिक नजिकमा छ। यहाँ कोही मान्छे या कुनै साथीहरू यदि मोरिससमा छन् भने त्यहाँ ट्रिबिका मल छन्। ट्रिबिका मलकै नजिक नजिकमा यो वाटरफल छन् र त्यहीँ म गइरहेको छु र हजुरहरूलाई त्यहाँका वातावरण, त्यहाँका के कस्तो छ, कस्तो छ वाटरफल, सबै कुरा यही भिडियोमा हेराउनेछु। कृपया मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला र मेरो युट्युब च्यानलमा हजुर यदि फर्स्टचोटि हुनुहुन्छ भने या फर्स्टचोटि भिडियो हेरिराख्नु भएको छ भने कृपया एउटा सब्सक्राइब गरिदिनु होला। आज मैले टोपी लगाएको छु र ग्लासेस लगाएको छु, यो किनभने धेरै घाम छन्, धेरै घाम छ एकैपल्ट, त्यही भएर अलिकता प्रोटेक्ट त गर्नु पर्यो। बाटो अलि लामो छ, भिडियोलाई त्यत्रो ठुलो बनाउनु हुँदैन। म एकैचोटि टिभी वाटरफलमा पुगेर हजुरहरूलाई के कस्तो नजारा छ हेराउने कोसिस गर्दछु। वाटरफल जाने क्रममा हजुरलाई यस्तो बाटो एउटा भेट्छ जुन धेरै डरावना छन्, डर लाग्दो छ। तर हजुर नडराउनु होला, यो मोरिसस हो, त्यस्तो खासै केही प्रब्लम हुँदैन। यदि प्रब्लम भयो भने मोबाइलबाट यहाँको नम्बर छन्, त्यो नम्बरमा डाइरेक्ट फोन गर्नुहोस्, एकैछिनमा प्रहरी आउँछ। त्यो मान्छे कहाँ भाग्छन्, कहाँ लुटेर जान्छ, तर त्यस्तो खासै केही छैनन्, हजुरलाई डराउनु पर्ने हुँदैन यहाँ। तर बाटो अलिक खराब छ र डरलाग्दो छ, भन्नाले नेपाल भएको भए त डेन्जरै हो, तर यहाँ त्यस्तो छैन, यहाँ खासै त्यस्तो छैन। ल हस्, मेरो भिडियो हेरिराख्नुहोस्, म हजुरहरूलाई केही क्षणमा वाटरफल हेराउनेछु। हजुरलाई हेरिरहेछ कि छैन थाहा भएन, तर हेर्नुहोस् म वाटरफलको नजिक नजिकैमा आइसकेको छु। त्यहाँ वाटरफल छ तर केही मान्छेहरू नुहाइ पनि रहेछन्। Let's go. मान्छेहरू यहाँ आनन्द लिइरहेछन् यहाँ। र यो पानीमा नमक छैन, समुद्रको पानीमा नमक चाहिँ धेरै हुन्छ। आज धेरै दिनपछि फ्रेस पानी र झरनामा नुहाउँदा धेरै आनन्द लाग्यो। हेर्नुहोस् तपाईँ पनि यहाँको नजारा यस्तो छ, अवश्य यहाँ आएर नुहाउनुहोला। मेरो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद। र मेरो युट्युब च्यानल मनोज परदेशीलाई त्यहाँ सब्सक्राइब गरिदिनु होला। आवाज धेरै छ, त्यही भएर यहाँको नजारा म राम्ररी हेराउन सकिरहेको छुइनँ। है माथिबाट एकजनाले हाम फालेछ, बल्ल निस्क्यो र अर्को हाम फाल्न तयारी गर्दैछन्।
डोरीको झुरुवा पनि बनाएको छ। दुई तिनवटा डोरीको झुरुवा हेरेको मैले। एउटा यहाँ झुलिरहेछन् मान्छे, एउटा उता झरना छ र एउटा यहाँ छ ठुलो। केटाले डराएछ। Ready 1 2 3 4। ल अहिले फालिदिन्छ, ल अहिले हानिदिन्छ, ल ल हानिदियो हानिदियो हानिदियो। ल केटाले हाम फालिदिएछ त। यो वाटरफल चाहिँ धेरै ठुलो छैन, तर ठिक ठिकैको छ र नुहाउने खाले छ। पानी पनि धेरै छ अनि यहाँ ढुङ्गाहरू धेरै छन्। अरू यहीँमा बसेको यो ढुङ्गाहरू अलि पिछिलो जस्तो छ। कृपया यहाँ आउनुभयो भने यहाँ ढुङ्गोदेखि सावधान हुनुहोला। दिँदै मेरो भिडियोलाई फर्स्टचोटि हेरिराख्नु भएको छ भने कृपया मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। एकजना जो साथी भएको भए उता गएर भिडियो बनाउँथे। अब एक्लै आएछु, त्यही भएर म हजुरलाई राम्ररी भिडियो हेराउन पाइनँ। म यसकै पार्ट 2 लिएर आउनेछु धेरै चाँडो। अब झरनाबाट नुहाएर अब निस्किएर हेर्नुहोस् यहाँ कति राम्रो झरना छ, मान्छेहरू नुहाइरहेछन्, आनन्द लिइरहेछ यहाँको। र यही आनन्द। अब म पनि अब झरनाबाट गइरहेको छु। यो झरनाको यो साइडबाटको भिडियो र झरनाको टुप्पोबाट पनि म एउटा भिडियो लिइरहेको छु, एकछिनमा हेराउँछु हजुरलाई। बाटो त धेरै यहाँ आउन धेरै खतरनाक बाटो छ, डरलाग्दो। यो बाँस बम्बो कति ठुलो छ हेर्नुहोस् त, एक साइड धेरै ठुलो बाँस भन्नाले राउन्डमा यहाँ काटेको छ, हेर्नुहोस् त कति ठुलो छ। झरना माथिबाट यस्तो हेरिन्छ, हेर्नुहोस् माथिबाट झरना कस्तो हेरिन्छ। तलबाट मैले हजुरलाई हेराइ नै सकेछु, यो माथिबाट हेर्नुहोस् माथिबाट कस्तो हेरिन्छ। यो मान्छेहरू नुहाइरहेछन् र यही पानीको धेरै ठुलो रूपमा तल झर्छ। यहीबाट एकजनाले हाम फालेको थियो, मैले भिडियो हेराएको थिएँ।
र यस्तै यस्तै खबरहरू मरिससको यदि हजुरहरूलाई अपडेट चाहियो भने कृपया मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरेर राख्नुहोला।
मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धन्यवाद। हजुरहरूलाई यहाँको वाटरफल कस्तो लाग्यो कृपया एउटा सानो कमेन्ट छोडिदिनु होला। म यस्तै ठिक छु है, यो टोपी र ग्लासमा म ठिक लाग्दिनँ। यो बस घामको लागि मात्र एउटा थियो, त्यही भएर यहाँ धेरै तल माथि गर्दा गर्दा अलिक थाकिसकेको छु। मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिँदै मेरो युट्युब च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। र मोरिसस सम्बन्धी थुप्रै जानकारी म बिस्तारै बिस्तारै हजुरलाई दिँदै गरौँला। अनि for more information about Mauritius please subscribe my YouTube channel भन्दै bye, keep watching my video.